एउटा बच्चा 18 महिनाको बच्चा दुधे बाख्रा छोडेर हिँडेको म बच्चाले मम्मी दुध भन्दाखेरि मैले एउटा इन्जेक्सन लगाएर दुध नआउने गरेर म विदेश पुगेकी मान्छे। त्यो मान्छेलाई पैसै रहेछ, यहाँनिर पैसा कमाऊ, यो जिन्दगीमा पैसोभन्दा ठुलो कुरो मान्छे छैन भाइ। मलाई छोड्न पनि कोही आउँदैनन् भाइ, मलाई लिन पनि मेरो परिवारमा कोही पनि आउँदैन कि म एक्लै आउने, एउटा मलाई खाता लगाइदिने, एउटा रातो टिका लगाइदिने मान्छे पनि मलाई कोही जो हुँदैन कि म एक्लै आउने हो, एक्लै जाने हो। नै मलाई हेर्ने दृष्टिकोणै अलग थियो।
त्यही त।
मसँग बोलेको थिएनन् भाइ, मलाई मेरो परिवारले मलाई कतिले ब्लक पनि गरेका हुन् हेर्नु।
तपाईँ विदेश जानुभयो भनेर
हजुर, यसले के गरेर खान्छ र नेपालमा यति गरी खै टुङ्गो लाउन सकिने, अब विदेश गएर के गर्छ र भनेर मलाई मेरै परिवारले बहुत ब्लक गरेको भाइ। घरमा बच्चाहरू छोडेर हिँड्दाको पीडा त भाइ बहुतै दर्दनाक हुन्छ हेर्नु, सहनै सकिँदैन। त्यहाँ गएर 2-3 महिना आफूलाई टाइम पार्दा पनि धेरै पीडा हुन्छ हेर्नुहोस्, त्यो सम्झिनै सकिँदैन। तर एउटा घर धानिदिएर पनि मैले केही गर्न सक्छु कि भन्दाखेरि मलाई कसैले पनि सपोर्ट गरेन। विदेशमा गएर पनि मैले 2-4 पैसा कमाउँछु भन्दा खुट्टो तान्ने मान्छेहरू धेरै भए। र काम त कामै हो नि होइन, 12-13 घन्टा म 18 घन्टा खटिन्थेँ भाइ। म ड्युटीकोमा 18 घन्टा ड्युटी, 12 घन्टा ड्युटी हुन्थ्यो, म 18 घन्टा खटिन्थेँ मेरो परिवारको लागि। मैले 2-4 पैसा ओभर गरेर मैले कमाएँ भने मेरो परिवारको खुसी किन्न सक्छु कि भने, तर मेरो खुसी जिन्दगी मेरो खुसी वास्तविक कहाँ छ मैले पत्ता लगाउनै सकेको छैन। अहिले मेरो बिहे नै मैले बिहे भएको पनि मेरो यही असार 29 गते 19 वर्ष पुगिसक्यो।
अझसम्म त
मैले वास्तविक मेरो खुसी कहाँ छ मैले न बचपनमा देखेँ, न मैले चाहिँ अहिले यो फिल्डमा देखिरहेको छु। मेरो खुसी कहाँनिर छ मलाई रियल्ली थाहा छैन साँच्चै। फरक केही पनि छैन भाइ, फरक केही पनि छैन। झन् पीडा छ विदेशमा, विदेशको पीडा झन् पीडादायक नै छ। बच्चाहरूको पीडाले उत्तिकै नै पिराल्छ मान्छेलाई। र उहाँको कमाइले पनि मलाई कस्तो भयो भने, मलाई थाहा छ म अनुभवी छु, तर मैले के भन्छु भने विदेशको कमाइले पनि मलाई ठिक्क परिवारलाई चल्न मात्रै पुगेको थियो, तर मलाई प्रशस्त रूपमा पुगेन। तर बच्चा बिमारी भइदिए अनि त्यसपछि म र अनि आउन बाध्य भएँ।
नरुनुहोस् त।
विदेश भन्ने हो, मैले यति कुरा मैले विदेशको र नेपालको मैले स्वदेश थाहा पाउँदा थाहा पाउँदा पनि म फेरि जान बाध्य छु।
अनि सबैको जिन्दगीमा यस्तो त भइहाल्छ नि दिदी।
कस्तो भयो भन्नुहुन्छ भने मलाई चाहिँ सपोर्ट कसैको पनि भएन। वास्तविक मैले धेरै दुःख पाएँ र म आफै स्वयं सिरियस बच्चा जन्माएको, म तिनवटा अपरेसन गरेको मान्छे मै हो खुदै। र त्यसैमा पनि म हल्का सुगर प्रेसरको पनि औषधि खाइराख्नुपर्ने अवस्था छ। तर परिवार पाल्नुलाई हेर्नु न, नेपालमा मैले कति कोसिस गरेँ कि मैले हरेक बिजनेस मैले अपनाएर हेरेँ, तर म नेपालमा जम्न सकिनँ। जब मलाई यति कठिनाइ आयो नि मेरो लाइफमा, मेरो जिन्दगीमा, मैले व्यवसाय यति गरेर भ्याएर पनि भएन। अब मलाई भगवान्ले पनि यतिकै दुःख दिनुभयो। एक वर्षको अन्तर्कालमा त म सायद यति मन्दिर धाइसकेँ, यति मन्दिर धाइसकेँ, मलाई मेरो इन्कमले पनि मलाई सहायता दिन सकेन। र म कतिपयहरूसँग ऋण खोज्दै, कतिपयहरूसँग हाते सापेट गर्दै, कतिपयहरूसँग मैले चाहिँ वारगुवार गर्दै गर्दा पनि यससँग यहाँ केही पनि छैन, यसले कसरी व्यवहार मिलाउन सक्छ र भन्ने जस्तो वातावरणले पनि मलाई हेरियो। र अनि मलाई सपोर्ट पनि गरिएन, कसैले पनि मलाई सपोर्ट सहायता कसैले पनि गर्नु भएन।
कतिको श्रीमानले चाहिँ तपाईँ कतिको सपोर्ट छ?
मलाई त्यो विषयबाट नबोलौँ है,
किन त खोल्नु भन्नुहोस्, किन के अहिले सँगै हुनुहुन्न कि के छ?
मलाई त्यस्तै होइन। हुनुहुन्छ, सँगै हुनुहुन्छ, घरासी सपोर्ट छ, बाहिरी सपोर्ट छैन।
माइती बाहिरी भन्नाले माइती सपोर्ट अथवा आफ्नो श्रीमानको घरको फ्यामिलीबाट भन्न खोजेको मैले।
छैन छैन छैन। मलाई त श्रीमानको परिवारबाट त मलाई त कुनै दिन पनि मलाई 1 रुपियाँको पनि सहयोग भएन।
दर्शकवृन्द नमस्कार, म हुँ सुमन मोक्तान र यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना हाम्रो ब्युटिफुल सिस्टर हुनुहुन्छ होइन। उहाँ चाहिँ बुटोलदेखि अहिले काठमाडौँ आउनु भएको छ। उहाँको बारेमा र के कस्तो हो, किन काठमाडौँ आउनु हो, बुटोलदेखि झरी परिरहेको छ, यसै विषयमा र उहाँको जीवन सम्बन्धी केही कहानी सम्बन्धी धेरै कुराहरू उहाँबाटै हामी सुन्नेछौँ र तपाईँहरूलाई सुनाउनेछौँ। धेरै स्वागत छ तपाईँलाई।
नमस्ते सम्पूर्ण हाम्रो मिडिया, हाम्रो सम्पूर्ण भाइहरूलाई।
निशा भट्टराईको तर्फबाट। हजुर
तपाईँको नाम निशा भट्टराई नै भन्नुभयो, अर्को नाम पनि छ भन्नुभयो वन्दना भट्टराई होइन?
हजुर हजुर, मेरो नाम चाहिँ मेरो परिवारले चिन्ने चाहिँ वन्दना भट्टराई हो। मेरो अल फ्यामिली परिवारमा चिन्ने मेरो वन्दना भट्टराई भनेर चिनिन्छु। अनि म टिकटकबाट चिनिँदाखेरि चाहिँ म निशा भट्टराई भनेर नै चिनिने गरेको छु।
यो दुईटा दुईटा नामको आवश्यकता चाहिँ किन पर्यो तपाईँलाई?
मैले चाहिँ यो टाइटल नाम चाहिँ एउटा टिकटकमा राखेको, मलाई चाहिँ यो वर्ड राम्रो लाग्यो, निशा भट्टराई भनेर राखिसकेपछि म त्यसैमै नै भाइरल भएको छु। त्यस विषयबाट चाहिँ मैले यसलाई टिकटकको लागि मैले निशा भट्टराई नै भनेर चुनेको, परिवारको लागि चाहिँ म वन्दना भट्टराई नै छु।
भनेपछि तपाईँको घरमा कोही आउनु पर्यो भने तपाईँले निशा भन्ने कि वन्दना भन्ने?
वन्दना भनेर चिन्नुहुन्छ। मेरो घरमा जति पनि बाहिरी गेस्टहरू जो पनि आउनुहुन्छ, अब मैले व्यवसाय गरेको क्रमबाट पनि वन्दना रेस्टुरेन्ट एन्ड लज गरेकोबाट नै म त्यसरी नै चिनिन्छु। त्यो पनि भाइरल नै छ, निशा पनि भाइरल नै छ, तर नेचुरल नाम चाहिँ वन्दना भट्टराई, सेकेन्ड नाम चाहिँ निशा भट्टराई।
त्यो चाहिँ तपाईँ आफैले राख्नुभएको।
यो चाहिँ म आफै राखेको।
तपाईँले होटलको कुरा गर्नु भने तपाईँ होटल व्यवसाय हो,
हजुर, एकदमै म होटल व्यवसाय थिएँ। आजभन्दा चाहिँ 3 वर्ष अगाडि चाहिँ यो कोभिडको समस्यामा पर्दाखेरि मैले चाहिँ होटल बेचेर विदेशतिर जान बाध्य भएको थिएँ। विदेश पनि बसेर आएको म 2 वर्ष जति विदेश बसेर आएको पनि भइसक्यो, 1 वर्ष जति भयो। यसैको अन्तर्कालमा अहिले नेपालतिर नै छु।
अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ फिलहाल त्यस्तो खासै केही पनि गरेको छैन। विदेशबाट आउनुको अर्थ चाहिँ मलाई चाहिँ अलिकति भगवान्ले चाहिँ अलिकति दुःख दिनुभएको छ। देउता उत्रिने अनि त्यस्तै त्यस्तै समस्याहरू मलाई धेरै भएको थियो। अनि त्यो विषयबाट पनि लगभग अहिले मैले हल्ट गरिसकेँ र अहिले फेरि नै दोबारा फेरि विदेश जाने क्रममा चाहिँ म काठमाडौँ आएको छु।
ए कुन देशमा जाँदै हुनुहुन्छ नि?
अहिले फिलहाल चाहिँ म दुबईलाई नै सोच गरिराखेको छु। अब हेरेर जाऊँ किस्मतले कता लग्यो।
पहिला चाहिँ कुन देशमा हुनुहुन्थ्यो तपाईँ?
म पहिला चाहिँ दुबई पनि थिएँ, ओमन पनि थिएँ, म दुई ठाउँमै बसेँ। हजुर
भनेपछि तपाईँले आफ्नो देउताले केही समस्या पारेर आउनुभयो भन्नुभयो, अहिले देउतालाई चाहिँ बुझाउनु भयो।
हजुर, एकदमै म देउताको विषयवस्तुबाट अहिले 1 वर्षको अन्तर्कालमा मठ मन्दिरहरू जाने, मनाउने, ओर्ने सम्पूर्ण गरेर उहाँहरूलाई चाहिँ अलिकति विश्राम गराएर अब मैले नि गरी खानुपर्छ, मेरो पनि बालबच्चाहरू छ, पालिनुपर्छ। परिवारमा अलिकति कठिनाइ समयहरू आउँदाखेरि एउटा मलाई नै जोचिनु पर्दा देउताहरूलाई नि आफ्नो ठाउँमा राखेर उहाँहरूले नै अब बाटो देखाइदिनु भएको छ, जाऊ गरी खाऊ भन्नुभएको छ। त्यस विषयबाट नै फेरि म दोबारा विदेशको लागि एप्लाई गर्दैछु।
घरमा चाहिँ को को हुनुहुन्छ? विवाहित हो नि होइन? छोराछोरी कुरा गरिहाल्नुभयो होइन?
हजुर एकदमै, हजुर मेरो परिवारै हुनुहुन्छ, बाबु छ मेरो सानो, 5 वर्षको मेरो छोरा छ, अनि दुईवटा मेरो छोरी हुनुहुन्छ, अनि मेरो परिवार मेरो श्रीमान हुनुहुन्छ।
अनि यति अनि परिवार भनौँ न सुन्दर परिवार रहेछ तपाईँको, अनि छोडेर फेरि विदेश किन जान लाग्नु भयो?
हजुर हजुर, यस्तो छ, मान्छेको पारिवारिक समयमा चाहिँ कति बेला के हुन्छ भन्ने कुरो, वज्रपात मान्छेलाई कतिखेर पर्छ भन्ने कुरो रियालिटी नै थाहा हुँदैन। समयको स्ट्रगलमा चाहिँ मैले धेरै दुःख, धेरै प्रेरणाहरू मैले भोगेको छु र मेरो अन्तर्कालमा मैले धेरै सङ्घर्ष गरेर म यो ठाउँमा टेकेको छु। अहिले मेरो ब्याक सपोर्ट भन्ने कुराहरू मलाई वास्तविकता मेरो परिवारको पनि मलाई छैन, तर एक्लै मैले रनिङ गर्नु पर्दाखेरि परिवारहरूलाई पढाएर लेखाएर घर परिवार चलाउनको लागि चाहिँ अहिले नै मलाई फिलहाल म आफै नै कसिनुपर्ने अवस्था छ।
श्रीमान चाहिँ के गर्नुहुन्छ तपाईँको?
श्रीमान चाहिँ मेरो, हजुर मेरो श्रीमान चाहिँ ठिकै भन्नुपर्छ, नेपाल प्रहरी हो, नेपाल प्रहरीबाट रिटायरमेन्ट हुनुभएको उहाँ अहिले चाहिँ घरतिरै हुनुहुन्छ।
हुन त प्राइभेट कुरा हो होइन, खोलिहाल्यो।
उहाँलाई चाहिँ अलिकति समस्या भनौँ न यो कोभिडको समयमा चाहिँ मेरो श्रीमानलाई कोभिड लागेको कारणले गर्दाखेरि भित्र भनौँ न बिमारीको कारणले गर्दाखेरि उहाँ विदेशतिर जान सक्नु भएन, मेडिकलमा फेल हुनुभयो र अनि धेरै कोसिस गरेर नै उहाँलाई बचाएँ मैले। लगभग भनौँ न 20 देखि 30 लाखसम्म खर्च गरेर नै मैले श्रीमानलाई बचाउनमा सफल भएको छु, त्यस कारणले गर्दा।
भनेपछि जस्तै नेपालमा त सरकारी जागिर होइन लाई एकदम ग्राह्यता दिने गरिन्छ होइन, यो सरकारी जागिर खाएर पनि नेपालमा बाँच्न सक्ने आधार चाहिँ छैन रहेछ होइन तपाईँको बुझाइ?
हजुर हजुर, छैन, नेपाली सरकारी जागिर खाएर नै नेपालमा बसेर मेरो परिवार पालिन मलाई क्षमता दाइ भएन। किन भएन भनेपछि मेरो बच्चाहरू बोर्डिङमा पढ्ने, टिटिनटा बच्चाहरू छ, पालपोस गर्नुपर्ने, उनीहरूको महँगाई स्थितिको कारणले गर्दा पनि हाम्रो नेपालमा एउटा प्रहरीको जागिरले चाहिँ हाम्रो परिवार धानिन नसकेको कारणले मैले परिवारको जागिर, उहाँ मेरो सरको जागिर हुँदा पनि मैले धेरै स्ट्रगल गरेको। मैले मार्केटिङ पनि गर्न सफल भएको, म कपडा व्यापार गरेँ, मैले होटेल, मैले 10 वर्ष अन्तर्काल मैले होटेलै गरेँ, अनि 2 वर्ष मैले कपडा व्यापार गरेँ, अनि त्यसपछि फेरि 2 वर्ष मैले सब्जी व्यापार गरेँ, 1.5 वर्ष मैले काफलको व्यापार पनि मैले गरेँ र नेपालमा धेरै कोसिस गरेँ म भुल्नको लागि, तर मलाई चाहिँ त्यो व्यापारले मलाई कुनै पनि लाभ दिन सकेन। र अनि म
अनन्त तपाईँ विदेश जानुभयो होइन?
हजुर म विदेश जान म बाध्य भएँ। मेरो बच्चा पनि बिरामी भयो, मेरो ठुलो नानो बिरामी भइन्, अनि त्यस कारणले गर्दा उहाँलाई टाउको अपरेसन गर्न पर्यो। र के हुँदो रहेछ भनेपछि मान्छेहरूसँग दुई चार पैसा छ भने सम्पूर्ण आए आफन्त रिश्तेदार सम्पूर्ण दाजुभाइ दिदीबहिनी हेर्नेको दृष्टिकोणै अर्को हुन्छ होइन। तर मैले धेरै स्ट्रगलहरू गरेँ, धेरै मैले मेरो जिन्दगीमा मैले यति दुःख देखेँ, यति दुःख देखेँ कि भाइ मैले यो कुराहरू मैले सेयर गर्न पनि सक्दिनँ होइन।
अनि सबैको जिन्दगीमा यस्तो त भइहाल्छ नि दिदी।
कस्तो भाउ भन्नुहुन्छ भने मलाई चाहिँ सपोर्ट कसैको पनि भएन। वास्तविक मैले धेरै दुःख पाएँ र म आफै स्वयं सिरियस बच्चा जन्माएको, म तिनवटा अपरेसन गरेको मान्छे मै हो खुदै। र त्यसैमा पनि म हल्का सुगर प्रेसरको पनि औषधि खाइराख्नुपर्ने अवस्था छ। तर परिवार पाल्नुलाई हेर्नु न, नेपालमा मैले कति कोसिस गरेँ कि मैले हरेक बिजनेस मैले अपनाएर हेरेँ, तर म नेपालमा जम्न सकिनँ। जब मलाई यति कठिनाइ आयो नि मेरो लाइफमा, मेरो जिन्दगीमा, मैले व्यवसाय यति गरेर भ्याएर पनि भएन। अब मलाई भगवान्ले पनि यतिकै दुःख दिनुभयो। एक वर्षको अन्तर्कालमा त म सायद यति मन्दिर धाइसकेँ, यति मन्दिर धाइसकेँ, मलाई मेरो इन्कमले पनि मलाई सहायता दिन सकेन। र म कतिपयहरूसँग ऋण खोज्दै, कतिपयहरूसँग हाते सापेट गर्दै, कतिपयहरूसँग मैले चाहिँ वारगुवार गर्दै गर्दा पनि यससँग यहाँ केही पनि छैन, यसले कसरी व्यवहार मिलाउन सक्छ र भन्ने जस्तो वातावरणले पनि मलाई हेरियो। र अनि मलाई सपोर्ट पनि गरिएन, कसैले पनि मलाई सपोर्ट सहायता कसैले पनि गर्नु भएन।
कतिको श्रीमानले चाहिँ तपाईँ कतिको सपोर्ट छ?
मलाई त्यो विषयबाट नबोलौँ है,
किन त खोल्नु भन्नुहोस्, किन के अहिले सँगै हुनुहुन्न कि के छ?
मलाई त्यस्तै होइन। हुनुहुन्छ, सँगै हुनुहुन्छ, घरासी सपोर्ट छ, बाहिरी सपोर्ट छैन।
माइती बाहिरी भन्नाले माइती सपोर्ट अथवा आफ्नो आफ्नो श्रीमानको घरको फ्यामिलीबाट भन्न खोज्नु भयो
छैन छैन छैन। मलाई त श्रीमानको परिवारबाट त मलाई त कुनै दिन पनि मलाई एक रुपियाँको पनि सहयोग भएन, एक रुपियाँको पनि मलाई सहयोग भएन। म जिरोबाट स्ट्रगल गरेर यो फिल्डमा उत्रेर एउटा तराईमा एउटा बुटोलसम्म झरेर बालबच्चालाई एउटा कोठामा भाडा लिएर पढाएर लेखाएर एउटा घरसम्म मैले राख्न म
भनेपछि तपाईँको घर चाहिँ पहाडमा हो,
मेरो घर चाहिँ गुल्मी तमघासमा हो, मेरो माइत चाहिँ अर्घाखाँची हो।
अहिले चाहिँ बुटोलमा बस्नु।
अहिले मेरो घर चाहिँ सैना मैना रामापुरमा पर्छ। हजुर, मैले चाहिँ धेरै स्ट्रगल, धेरै सङ्घर्ष र धेरै मिहिनेत गरेर खाइ नपाई थोरै थोरै जुटाइओरी गरेर मैले बनाएको सानो बुकुरो चाहिँ अहिले मेरो रामापुरमा छ।
अब तपाईँ विदेश पनि जानुभएको रहेछ होइन?
हजुर हजुर
अब दुःखका कुराहरू त छँदैछन्।
छन्।
जस्तै तपाईँले स्वदेशमा यति धेरै पीडा दुःखहरू भोग्नु भएको रहेछ, विदेशमा चाहिँ के कस्तो रह्यो?
हजुर,
तपाईँले स्वदेश र स्वदेशमा गर्ने दुःख र विदेशमा गर्ने दुःखमा चाहिँ के फरक पाउनुभयो तपाईँले?
फरक केही पनि छैन भाइ, फरक केही पनि छैन। झन् पीडा छ विदेशमा। एउटा बच्चा 18 महिनाको बच्चा दुधे बाख्रा छोडेर हिँडेको म, बच्चाले मम्मी दुध भन्दाखेरि मैले एउटा इन्जेक्सन लगाएर दुध नआउने गरेर म विदेश पुगेकी मान्छे। विदेशको पीडा झन् पीडादायक नै छ, बच्चाहरूको पीडाले उत्तिकै नै पिराल्छ मान्छेलाई। र उहाँको कमाइले पनि मलाई कस्तो भयो भने, मलाई थाहा छ म अनुभवी छु, तर मैले के भन्छु भने विदेशको कमाइले पनि मलाई ठिक्क परिवारलाई चल्न मात्रै पुगेको थियो, तर मलाई प्रशस्त रूपमा पुगेन। तर बच्चा बिमारी भइदिए अनि त्यसपछि म अनि आउन बाध्य भएँ।
नरुनुहोस् दिदी।
विदेश भन्ने हो, मैले यति कुरा मैले विदेशको र नेपालको मैले स्वदेश थाहा पाउँदा थाहा पाउँदा पनि म फेरि जान बाध्य छु।
तपाईँ के हाउस के काममा जानु, घरमा काम गर्नु ब्युटिसियन?
म चाहिँ ब्युटिसियनमा जाँदैछु। हजुर, म
तर विदेशमा अहिले पछिल्लो समय होइन, त्यो बेला त तर अरू काममा भन्दा ब्युटिसियनमा चाहिँ विदेशमा नेपाली महिलाहरूलाई अलि राम्रै छ भन्ने पनि गरिन्छ।
हजुर हेल्पिने। हजुर,
के त्यहाँ पनि अरू जस्तै दुःखै थियो?
मलाई दुःख मलाई काम गर्ने ठाउँमा कदापि पनि दुःख भएन। मेरो सायद मेरो किस्मत नै बलियो हुनुपर्छ, किनकि मैले धेरै माया प्रेरणा त्यहाँ पनि मलाई एक्लो माया प्रेरणा त मैले पाएको हो, तर काम त कामै हो नि होइन। 12-13 घन्टा म 18 घन्टा खटिन्थेँ भाइ, म ड्युटीकोमा 18 घन्टा ड्युटी, 12 घन्टा ड्युटी हुन्थ्यो, म 18 घन्टा खटिन्थेँ मेरो परिवारको लागि। मैले 2-4 पैसा ओभर गरेर मैले कमाएँ भने मेरो परिवारको खुसी किन्न सक्छु कि भने, तर मेरो खुसी जिन्दगी म मेरो खुसी वास्तविक कहाँ छ मैले पत्ता लगाउनै सकेको छैन। अहिले मेरो बिहे नै, मैले बिहे भएको पनि मेरो यही असार 29 गते 19 वर्ष पुगिसक्यो।
आजसम्म त्यस्तो
मैले वास्तविक मेरो खुसी कहाँ छ मैले न मैले बचपनमा देखेँ, न मैले चाहिँ अहिले यो फिल्डमा देखिरहेको छु। मेरो खुसी कहाँनिर छ मलाई रियल्ली थाहा छैन साँच्चै।
तपाईँले भन्नुभयो नि जस्तै एउटा दुधे बालक छोडेर जानुभयो भन्नुभयो होइन, जस्तै त्यो बालकलाई चाहिँ यहाँ उसको बुवासँग छोडेर जानुभएको थियो अथवा आफ्नो?
हजुर हजुर, बुवासँग छोडेर गएको थिएँ, बाबु नानीहरूलाई चाहिँ बुवाहरूसँग छोडेर गएको थिएँ यहीँ तराईमै। र घरमा बच्चाहरू छोडेर हिँड्दाको पीडा त भाइ बहुतै दर्दनाक हुन्छ, हेर्नु सहनै सकिँदैन। त्यहाँ गएर 2-3 महिना आफूलाई टाइम पार्दा पनि धेरै पीडा हुन्छ, हेर्नुहोस् त्यो सम्झिनै सकिँदैन। तर एउटा घर धानिदिएर पनि मैले केही गर्न सक्छु कि भन्दाखेरि मलाई कसैले पनि सपोर्ट गरेन। विदेशमा गएर पनि मैले 2-4 पैसा कमाउँछु भन्दा खुट्टो तान्ने मान्छेहरू धेरै भए।
जस्तै तपाईँले यो नेपाली समाजले के छ भन्दाखेरि कुनै पनि केटी मान्छे विदेश गयो भने अलिकति नराम्रो नजरले हेर्ने होइन, यस्तो खालको छ, त्यो पनि तपाईँले भोग्नुभयो?
हजुर मैले चाहिँ भोग्दिनँ भाइ, नभएको कुरा चाहिँ मैले गर्नु हुँदैन। मलाई चाहिँ मैले देखेँ, मेरो आँखाले देख्यो, कति पहिला त हामीले सहयोग पनि गरियो, कति पहिला मद्दत पनि गरियो, कति पहिला हामीले चन्दा पनि उठाएर नेपालमा पठाउने हामीले त्यो भूमिका पनि गरियो भाइ, हाम्रो आँखाले चाहिँ देख्यो। तर मैले चाहिँ त्यो पीडा भोग्नु परेन, किनकि मेरो सेफ थियो, धेरै राम्रो थियो, काम राम्रो थियो। मेरो सबैभन्दा ठुलो कुरो पैसोभन्दा नि मलाई काम राम्रो थियो र अनि मलाई सुरक्षित थियो त्यहाँनिर। मलाई त्यस्तो
जस्तै नेपालबाट चाहिँ नेपाल आफन्ती यताउताबाट चाहिँ के रेस्पोन्स थियो तपाईँलाई?
मलाई रेस्पोन्स राम्रो थिएन नै, मलाई हेर्ने दृष्टिकोणै अलग थियो। मसँग बोलेका थिएनन् भाइ, मलाई मेरै परिवारले मलाई कतिले ब्लक पनि गरेका हुन् हेर्नु।
तपाईँ विदेश जानुभयो भनेर।
हजुर, यसले के गरेर खान्छ र नेपालमा यति गरी खै टुङ्गो लाउन सकिने, अब विदेश गएर के गर्छ र भनेर मलाई मेरै परिवारले बहुत ब्लक गरेको भाइ।
तर अहिले त तपाईँ भनौँ न आफ्नो खुट्टामा उभिसक्नु भएको छ, तपाईँले जति सङ्घर्ष गर्नुभयो आफ्नो जीवनमा होइन, यो अवस्थामा त तपाईँ आइसक्नु भएको छ, तपाईँले आफ्नो फ्यामिली हेरिरहनु भएको छ, बालबच्चा हेरिरहँदाखेरि अहिले त ती तपाईँलाई त्यो बिग्रियो त्यो यस्तो भन्ने मान्छेहरूले त अहिले त राम्रै रूपमा लिन्छ होला नि तपाईँलाई।
हजुर, यस्तो छ, मान्छेलाई पैसै रहेछ, एनी पैसो कमाऊ, यो जिन्दगीमा पैसोभन्दा ठुलो कुरो मान्छे छैन भाइ, 100% नै छैन। मैले अहिले 2-4 पैसा इन्कम गरेँ भने सबले मलाई ब्लक खोले, आए, भेटे, बोले। जब म विदेशमा थिएँ नि मेरो भाइ, मेरो छोराछोरीलाई एउटा तिजमा बोलाएर मम्मी छैन यसको बच्चाहरूलाई तिजमा बोलाएर खुवाउनु पर्छ भनेर मेरो बच्चाहरूलाई एक दिन पनि बोलाइएन कोही पनि नै।
त्यो क्षण सम्झिँदा होइन, तपाईँ परदेशको ठाउँमा नेपालबाट आफ्नो बच्चाहरूले त्यसो भनिरहँदाखेरि त होइन आफ्नो मन थाम्नै सकिँदैन छैन होला।
मैले त यति पीडा भयो जब कि नेपालको तिज हाम्रो चाडपर्व, हाम्रो एउटा नेपाली महिलाको ठुलो चाडपर्व मानिन्छ हामीले तिजलाई होइन। मैले चाहिँ उहाँ बसेर सबैलाई एउटा टिकटकद्वारा सबैलाई शुभकामना दिएँ। अनि दिइसकेपछि मेरो बच्चाले एकछिनपछि फोन गर्यो, मम्मी मेरो परिवारमा चाहिँ म आमाले पनि बोलाउनु भएन, कसैले पनि हामीलाई मावला बोलाउनु भएको छैन भनेर मेरो बच्चाहरूले भन्यो होइन। त्यो भन्दाखेरि यति नरमाइलो लाग्यो, आज दर खाने दिन मेरो बच्चाहरू घरमा अब होइन कस्तो खा होला, कसरी बस्या होला, मलाई धेरै पीडा भएको थियो भाइ। त्यो त्यति बेला चाहिँ लास्टै पीडा भएको थियो। अनि दसैँको समय आयो, हाम्रो चाहिँ टिका थिएन, तर पनि मेरो बच्चाहरूलाई चाहिँ दोबारा कल गरेर आऊ, तिम्रो मम्मी छैन, मम्मी विदेशमा छ, तिमीहरू के गर्छौ र, आएर बस्छौ छुट्टीको समय चाहिँ भनेर मलाई कसैले पनि भनिएनन् मेरो बच्चाहरूलाई पनि।
कति वर्षको छ बच्चा ठुलो चाहिँ?
हजुर, मेरो ठुलो नानी चाहिँ 16 वर्षकी छिन्, सानी छोरी चाहिँ 13 वर्षको छिन्, बाबु चाहिँ 5 वर्षको छन्।
5 वर्षको।
हजुर
अब फेरि तपाईँ अहिले जाँदै हुनुहुन्छ होइन, अब फेरि ती पीडाहरू अथवा ती पहिलाको भोगाइहरू त्यो फेरि दोहोरिन पनि सक्छ नि।
हजुर, सक्छ, त्यो थाहा छ मलाई एकदम राम्रोसँग थाहा छ, त्यो दोहोरिन्छ पनि। अहिले जब मलाई भगवान्ले साथ दिएर मलाई देउता उत्रिनु भयो नि, सब मतिर फर्केर बोलेका हुन् सबै, नत्र मसित बोल्ने कसैले पनि जरुरत गरेन के त्यो टाइममा। मलाई थाहा छ मलाई यो फेरि यो रिटर्न हुन्छ भन्ने थाहा छ, तर के गरौँ भाइ, हेर्नु न घरमा एउटा चुला, बच्चाहरूलाई पढाउन लेखाउनको लागि चाहिँ मलाई बाध्य छ, नगई नै सुख छैन, व्यवहारहरू छ, मिलाउन पर्ने अवस्था छ। आज तैँले दुःख पाइस् न ला भनेर दिने मान्छे मेरो ब्याक सपोर्ट भनेको एक पनि छैन।
तपाईँ आफै उभिनु भएको छ, त्यो एउटा गर्व गर्ने कुरा पनि हो होइन।
हजुर हजुर
जस्तै तपाईँले देउता चढ्यो भन्नुभयो, यो चाहिँ तपाईँ दुबई हुँदै त्यस्तो भएको तपाईँलाई
हजुर। जस्तो आजभन्दा 10 वर्ष अगाडि चाहिँ मलाई एउटा कुलियन देवताले छुनुभएको थियो सुरुमा। अनि त्यसपछि मैले माताहरूकोमा जाने ओर्ने यताउता गरेर चाहिँ मेरो शरीरलाई बान्ने, मैले चाहिँ फिलहाललाई मेरो व्यवसाय बिजनेसलाई असर पर्छ, मलाई कुनै असर पर्ला भनेर भगवान्हरूसँग माफी मागेर चाहिँ मैले व्यवसाय चलाएको थिएँ। त्यति टाइममा मेरो होटेल थियो। अनि त्यसपछि म विदेश गएँ। विदेश गइसकेपछि मेरो बुवा ससुरा बुवा बित्नुभएको छ। रात दिन सपनामा देखेँ। अनि सपना देखिसकेपछि आज भयो घर जाऊ, भोलि भयो घर जाऊ भन्नुभयो। ठिकै छ, अब म घर जाने पनि बेला भएको सपनामा।
सपनामा?
अनि म एक्कासी आएँ। अनि एक्कासी आइसकेपछि मेरो म्याडमलाई भने मेरो घरमा समस्या पऱ्यो, मलाई चाहिँ टिकट गराइदिए, म चाहिँ जान्छु भनेपछि उसले चाहिँ मलाई फिलहालै टिकट बनाइदिए। अनि टिकट बनाइदिइसकेपछि जब म यहाँ एयरपोर्टमा आएँ, मलाई छोड्न पनि कोही आउँदैनन् भाइ, मलाई लिन पनि मेरो परिवारमा कोही पनि आउँदैन कि म एक्लै आउने, एउटा मलाई खाता लगाइदिने, एउटा रातो टिका लगाइदिने मान्छे पनि मलाई कोही जो हुँदैन कि म एक्लै आउने हो, एक्लै जाने हो, मलाई लिन पनि आउँदैन।
अब जाने बेलामा चाहिँ हामीले भन्नुहोस्, हामी आउँछ।
होइन, त्यो त हो नि, तर कोही पनि हुँदैन मलाई साँच्चीकै भाइ, कोही नै हुँदैन होइन। तर के भयो भने अनि त्यहाँबाट घर आएँ, म एयरपोर्टमा आएँ। अनि मेरो लगेजहरू यत्तिकै निकालेर ठ्याक्क बाहिर राखेको थिएँ। मलाई के भयो, राति म चाहिँ 3 बजे आएको थिएँ। 3 बजे लगेज ब्याग अनि ह्यान्ड ब्यागहरू सबै त्यहीँ छोडेर म खाली खुट्टा चाहिँ उछुटेर म यहीँ पशुपतिमा आएको रहेछु। राति यस्तै समथिङ पशुपति आउँदा 4 बजेको रहेछ। पुलिसहरूले रोकेकोमा पनि सिधै पशुपति, मेरो सामान कता छ, म कहाँ छु मलाई नै थाहा छैन कि।
तपाईँ एयरपोर्टबाट सिधै पशुपति आउनु।
अनि उछुटेर त्यो बाटोमा आएको छु, एक्लै जो छु, कोही पनि छैन। मेरो मोबाइल, मेरो ब्याग कहाँ छ, धन्न सिसी क्यामेराले त्यहाँ क्याच गरेको रहेछ र त्यहाँको एउटा प्रहरी जवानहरूले चाहिँ मलाई त्यो मेरो ब्यागहरू सम्हालेर राखिदिनु भएको रहेछ होइन, कक्षामा राखिदिनु भएको रहेछ। मैले गएर पछिबाट गएर त्यही पनि पाउँछु कि पाउँदिनँ भन्दै गएर मैले त्यो ब्यागलाई चाहिँ लिएर आएँ। तर म 4 बजेदेखिबाट 9 बजेसम्म पशुपतिमै खुरी खेलेर बसेँ। मलाई धेरै देवताले त्यहाँ पनि दुःख दिनुभयो। अनि त्यसपछि गएर मलाई चाहिँ शिवजी स्वयं मेरो गुरु बन्नुभएको छ, काली माताले मलाई मन्त्र दिनुभएको छ। अनि त्यसपछि फेरि गएर मलाई 33 कोटी देवता उत्रिनु भएको। अनि उत्रे पनि मैले निरन्तर भगवान्हरूलाई मान्ने गुन्ने चाहिँ गरिराखेको छु। र त्यसपछि अहिले चाहिँ भगवान्हरूसँग नै सोधेँ, मलाई हजुरको सेवा त म जहाँ पनि गर्न सक्छु नि त, म हजुरको मैले मनमा लिएर जाने हो हजुरहरूलाई होइन, म जहाँ बसे नि हजुरको सेवा गर्छु, जहाँ बसे नि हजुरलाई मैले मानेर खाने हो, मलाई चाहिँ बाटो खुला गरिदिनुहोस् भनेर भन्दैपछि अहिले मलाई बाटो खुलेर 1 वर्षको अन्तर्कालमा बाटो खुलेर चाहिँ मैले अहिले बल्ल एप्लाईको प्रोसेसिङ मैले गर्दैछु।
जस्तै छ नि तपाईँ एउटा माता नै भनौँ न होइन, तपाईँले एउटा कुलदेवता चढेको, अब देउता चढेको माताहरूले भविष्यवाणी पनि गर्ने गरिन्छ होइन।
हजुर हजुर हजुर
यहाँ त काठमाडौँमा त विभिन्न माताहरू हुनुहुन्छ, उहाँहरूले जस्तै विदेशमा भिजा नलाग्नेहरूको भिजा लगाइदिनेदेखि होइन पुरै कुण्डली बताउने गरिन्छ।
हजुर।
त्यसै तपाईँलाई चाहिँ माता भएको तपाईँलाई चाहिँ आफ्नो यो यसो गर्दा ठिक हुन्छ, यसो गर्दा मलाई यसरी हानि हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले भन्नुहुन्छ है भन्नु न भगवान्ले?
मलाई मेरो पर्सनलको लागि मलाई आफूलाई के पनि थाहा हुँदैन। मैले आफ्नो भविष्य मेरो परिवारको मैले हेर्न पाउँदिनँ, किनकि त्यो मलाई वञ्चित नै छ।
ए
आफ्नो परिवारको हेर्न मिल्ने भए त म त्यही अनुसारले नै हिँड्थेँ होला होइन, त्यही अनुसारले नै गरेर खान्थेँ होला, त्यो मलाई छैन। तर बाहिरी रूपमा चाहिँ मैले हेर्ने चाहिँ इमर्जेन्सी परेको खण्डमा चाहिँ मसँग धेरै बिरामीहरू पनि आउनुहुन्छ, कहाँबाट थाहा पाउनुभयो,
तपाईँले नै गर्नुहुन्छ त्यस।
आउनुहुन्छ बिरामीहरू, आउने मसँग भेटघाट गर्ने जाने गर्नुहुन्छ। तर मैले यति उति भन्ने र अनि तिनीहरूलाई त्यो आशा देखाएर मैले यो गर्छु त्यो गर्छु मैले भन्दिनँ, किनकि मैले धेरै दुःख सङ्घर्ष गरेको मान्छे हो र मलाई दुःखै गर्न लेखेको छ। म चाहिँ हेराएर बस्न सक्दिनँ, किनकि मलाई थाहा हुन्छ, सबै थाहा हुन्छ।
अब तपाईँ फेरि पनि परदेश जाँदै हुनुहुन्छ होइन, तपाईँलाई तपाईँको परदेशी जीवनको सफलताको शुभकामना पनि दिन्छौँ हामी होइन।
हजुर, thank you. हजुर
अब चाहिँ यो जुन अहिले फेरि दुबईमा जाँदै हुनुहुन्छ नि, अहिले चाहिँ के पार्लरमै जानुहुन्छ कि अरू?
हजुर, पार्लरमै जाँदैछु। हजुर, म पार्लरमै जाँदैछु। मैले पार्लर पनि आजभन्दा 4-5 वर्ष अगाडि नै मैले सिकेको थिएँ। पहिला मेरो व्यवसाय हुँदाखेरि नै मैले सिकेर बसेको थिएँ। अनि अहिले त्यसलाई चाहिँ निरन्तर दिउँ भनेर अनि फेरि जानको लागि तम्सेको छु।
अब बुटोलदेखि काठमाडौँसम्म आउनु भएको छ होइन, बाटोघाटो बिग्रेको छ नेपालको अहिले होइन, पानी परेको अवस्था छ, यहाँसम्म आइदिनु भयो, तपाईँका आफ्ना दुःख पीडाहरू होइन, मनका व्यथाहरू दर्शक सामु पस्किदिनु भयो होइन, हामीलाई तपाईँको अमूल्य समय दिनुभयो।
हजुर हजुर लास्ट हजुर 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 हजुर
अब जाँदा जाँदै होइन, यो जति पनि मिडियाहरू हुनुहुन्छ तपाईँले हेरिराख्ने, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। सर्वप्रथम त मेरा प्यारा भाइहरूलाई मैले धन्यवाद दिन चाहन्छु, किनकि आज मेरो सानो एउटा अमूल्य समय निकालेर मलाई इन्टरभ्यू ल्याउन सफल हुनुभयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद, मनदेखि नै धन्यवाद दिन चाहन्छु। र अनि यो भिडियो हेरेर मेरा प्यारा दर्शकहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने मलाई चिन्ने नचिन्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णलाई के भन्न चाहन्छु भने एउटा चेतनामूलक भिडियो पनि हो, राम्रोसँग हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हाम्रो प्यारा भाइहरूलाई पनि सपोर्ट गर्नुहोला, केही कार्य पर्दा पनि भाइहरूलाई जानकारी गर्नुहोला भन्न चाहन्छु।
अब जस्तै यहाँनिर थोरै मैले लिएँ तपाईँको, जस्तै तपाईँ दुबईमा जाँदै हुनुहुन्छ होइन, त्यहाँ चाहिँ हुन्छ नि एउटा नेपाली केटीहरूले भोग्नुपर्ने समस्या, त्यहाँ गएर केटीहरू बिग्रिन्छ भन्ने यो एक खालको मेन्टालिटी नेपालीहरू जो नेपालमा बस्नेहरूले बनाएको हुन्छन्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। मैले के भन्न चाहन्छु भने एउटा म परदेश पुगेर परदेशको वातावरण देखेर परदेशको हावापानी खाएर म स्वयं नेपालमा आएको छु होइन, र फेरि पनि जाँदैछु। र मैले के भन्छु भने हाम्रो नेपाली दाजुभाइ जति पनि हाम्रो सानो कोही सुखरी जानुभएको छ होला, कोही दुःखरी जानुभएको छ होला, कसैलाई घुम्नको मनोरञ्जनले पनि जानुभएको छ होला, तर मैले के भन्छु भने एउटा दाजुभाइ दिदीबहिनी हामी एउटा परदेशमा दुई पैसा कमाउन हामी दुःखको लागि पूर्ति गर्न हिँडेका छौँ भने हामीले गलत काम नगरौँ। छ दुबईमा एकदमै छ, 100% नै छ, किनकि मेरै आँखाले देखेको छ। मैले बहिनीहरूलाई यो भन्दिनँ कि तिमीहरू गलत छौ, मैले भन्न सक्दिनँ, किनकि दुबईको परिस्थिति नै बाध्यता छ, कसैलाई एकदम बाध्यता छ, कसैलाई इन्जोय छ, कसैलाई मनोरञ्जन छ, त्यो आफ्नो ठाउँमा छ होइन।
बाध्यता पनि।
तर मैले मेरो भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भने परिवार छोडेर गइसकेपछि परिवारको महत्त्व बुझ्नुहोला। परिवार हो के, हामी के चिज गर्न आएको यो ठाउँमा, हाम्रो यत्रो परिवार, आज परिवारसँग हुने भने त हामीले गुन्द्रुक र भात खाँदा पनि त हामीलाई मिठै लाग्छ नि त होइन। तर परदेशमा हेर्नु न, बच्चाहरूलाई घर छोडेर आफू उहाँ एक्लै रमाएर बस्न त सकिँदैन। त्यही भएर कन्सर्ट बनाउनुहोस्, नबिग्रिने बाटो नरोज्नुहोस् र अनि त्यसपछि जुन आफूले लक्ष्य बोकेर जानुभएको छ लक्ष्यलाई पुरा गर्नुहोस्। विदेशमा अहिले मैले धेरै दुबईकै नै विकृति बढी देख्छु। दुबईमै अलिकति महिलाहरूलाई चाहिँ त्यो सोच्ने गरिएको छ। आज नेपाली दिदीबहिनीहरूलाई चाहिँ कस्तो रूपले हेरिन्छ भने यस्तो भनेको मात्रै सुनेको छु कि के भन्नु भने हाम्रा नेपाली दाजुभाइहरू, मै त्यही दुबईमा आजमानमा बसेको, म आजमानमा बसेको थिएँ अनि लुलु मार्केट पुलिस चौकीनिर बसेको थिएँ। मलाई लगभग त्यहाँ सम्पूर्णले चिन्नुहुन्छ पनि होइन। र मैले के देखेँ भने पाकिस्तानको मान्छेहरूसँग चाहिँ हाम्रो नेपाली धेरै मैले घुमेको देखेँ र हाम्रो दाजुभाइ नेपाली दाजुभाइ हुनुहुन्छ नि, उहाँहरूसँग त उहाँहरूले सम्पर्क राख्न पनि खोज्नुहुन्न क्या। के भन्नुहुन्छ भने नेपाली हो, नेपालीसँग किन सम्पर्क गर्ने, 1000-1500को स्यालेरीमा आउँछ, हामीलाई के पुऱ्याउँछ र, तर यसले चाहिँ हामीले जे मागो त्यो पुऱ्याउँछ भन्ने जस्तो तिनीहरूको कन्सर्ट गरेर चाहिँ हाम्रो नेपाली दाजुभाइलाई धेरै हेपाउमा परिएको छन् त्यहाँनिर होइन। र अरू कुरा के भन्छ भने एकदम कोही हुने खाने छ, अहिले त हस्बेन्ड वाइफ पनि धेरै जाने गर्नुभएको छ, सँगै पनि हुनुहुन्छ, कोही सँगै हुनुहुन्छ, कोही एक्लै हुनुहुन्छ होइन। तर उहाँहरूलाई चाहिँ मैले एउटा सुझाव सल्लाह के दिन्छु भने परिवारलाई सम्झिनुहोस्, नबिग्रिनुहोस्, सम्पूर्ण सबैभन्दा ठुलो कुरो सङ्घर्ष गर्न गइसकेपछि केही बनेर आउनुहोस्, बिग्रेर नआउनुहोस् भन्न चाहन्छु।
हस्, यो तपाईँको अमूल्य समय दिनुभयो, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.